मान्छेलाई डर के को छ भन्नु त? के को डर छ भन्नुहोस् त? दुनियाँमा सबैभन्दा ठुलो डर के छ मान्छेलाई?
कालको।
हँ? मृत्युको डर छ है। मर्नुदेखि मान्छेलाई बहुत डर लाग्छ कि होइन? हो कि होइन भन्नुहोस् त? हो नि। त 72 सालको भुइँचालोमा नि त्यहाँ उसमा मोरङको विराट चोकमा सलकपुर त्यहाँ मन्दिरमा ठुलो पारायण 108 पारायण भएको थियो। यसै गरी सुन्दर साथहरू त्यहाँनिर कथा सुनेर बसिराख्नु भएको थियो। अनि महाराजजी कथा गर्दै हुनुहुन्थ्यो, सबैजना कथा सुन्दै थिए। सुन्दा सुन्दै त्यहाँनिर भुइँचालो आयो, भरे सबै के गरे, उठेर फटाफट भाग्न थाले। महाराजजी एक्लै मञ्चमा हुनुहुन्छ, सबै गए। पक्नुहोस् पक्नुहोस् भन्नुहुन्छ महाराजजी, को पक्नु त्यहाँनिर, मर्न कसलाई डर छ र होइन? भरे पण्डाले गिरेर ती गइयो भने के गर्नु? हेर्नुहोस्, भगवान्को कथा सुन्दै हुनुहुन्छ, अब मरिन्छ भन्ने कत्रो डर छ हेर्नुहोस् त। कृष्ण कन्हैया लालले कि एउटा मान्छे अलिकति जीवनदेखि परेशान भएर के गरेछ अरे भने रिस उठेछ उसलाई, अनि मर्छु भनेर के गरेछ अरे भने गएछ अरे के। अनि बेलुकाको समयमा मर्छु भन्दै गएछ। अनि बेलुकाको समय रहेछ, अनि लालटेन हातमा बोकेर अलिकति जाँदै रहेछ मर्न भनेर है, लालटेन बोकेर हिँडेको रहेछ। अनि एउटाले देखेछ, कहाँ हिँडेको भनेर सोद्धा मर्न जान लागेको भनेछ। अनि यो लालटेन बोकेर किन हिँडेको त भन्दा अहिले सर्पले टोको भने भन्थ्यो अरे। कृष्ण कन्हैया लालले के मर्न हिँडेको छ त लालटेन बोकेर होइन। अनि गएछ अलि परै, मर्छु भनेर हिम्मत गरेर गएछ है। एउटा रुखको उसमा गएर डोरी लगाएर यसरी डोरी घाँटीमा होइन यता पेटतिर लगाएर यसरी मचिँदो रहेछ कि। अनि एउटाले देखेछ, अनि सोधिहालेछ, ए के गर्न लागेको भन्दा मर्न लागेको देख्दैन छु। अनि मर्नलाई डोरी यहाँ बाँच्छन् कि यहाँ घाँटीमा बाँच्छन्, अघि बाँधे झन्नै खुस्किन भनेछ। कृष्ण कन्हैया लालले कि बुझ्नु होला, मान्छेलाई मर्न कति गाह्रो रहेछ है। मर्न त्यति सजिलो छ भन्नुहोस् त? छैन नि है, मर्न बहुत कठिन छ है। त्यसकारणले यस्तो अमूल्य जीवन हामीले प्राप्त गरेका छौँ। यो जीवनलाई सत्कर्मद्वारा सुन्दर भगवानको जस्तै हामीले कर्म गरेर यो धाममा पनि धन्य हौँ। अनि त्यो।